सैनिकको परिवारलाई र उहाँको श्रीमतीलाई सायद मैले भेट्न पाएँ भने उहाँलाई मैले धेरै कुरा सम्झाउने छु। हेर्नु, तपाईँको बुढाको आत्माको शान्ति चाहनुहुन्छ भने रविलाई बाहिर निकाल्नुहोस् र रविलाई भन्नुहोस् यो केसको छानबिन गर्नुहोस् भनेर, अनि बल्ल पत्ता लाग्ने छ अब राति। यदि रवि त्यहीँ बस्न पर्यो भने बुढा सैनिकको आत्माले पनि शान्ति पाउने छैन र हाम्रो देश पनि राम्रो हुने छैन। यति कुरा अवगत गराउँदै म फेरि पनि भन्न चाहन्छु, मेरो छोरोले हिजो के भन्यो, मम्मी रविलाई त जेलमा थुनेको छ अरे। मैले भने कसले भन्यो बाबु भन्दाखेरि बोर्डिङमा त त्यस्तै हल्ला चलेको छ, राम्रो काम गरेर थुनेको रे, म त राम्रो काम गर्दिनँ है भन्यो। म एउटी आमाको मन कस्तो भयो होला भन्नुहोस् त। मैले भने बाबु तिमी बरु जेलमा पर राम्रो काम चाहिँ गर है। मैले भने बाबु तिमी जेलमा पर बरु राम्रो काम चाहिँ गर है भनेर। एउटा सानो बच्चाले पनि रविको बारेमा बुझेको छ र भन्छ, एउटा 90 वर्षको आमाले पनि बुझेको छ भन्छ, एउटा मुख बोल्न नसक्ने लाटाले नि के भन्छ, रविलाई त फसाएछन् है भन्छ। सुन्नु भएको छ होला हजुरले जताततै हिजो सिएमसीमा बत्ती खोलेर आएको सिभिल पुलिसले शुद्ध के भन्यो थाहा छ? रविलाई त फसाइएकै हो, हामीले के गर्न सक्छौँ र सुन्नुपर्छ, लडाइँ गर्न जा भन्दा जान्नुपर्छ। त्यसैले पुलिसहरू, आर्मी पुलिस, शान्ति सेनाहरू अगाडि आएर ढुङ्गा मुढा गर्छन् भनेर पनि हजुरहरूले नसोचिदिनु होला। तिनीहरू नि आफ्नो दाजुभाइ हुन्, तिनीहरू नि बाध्यता छ। ठुलो पोस्टमा बस्नेले ए जा आइ भनेपछि त जानै पर्यो नि, मनमा त रवि निर्दोष छ भन्ने तिनीहरूको मनमा पनि त छ नि, छैन र? भन्नु। सबैले त्यसै भएर शान्तिपूर्ण गरौँ। भेडा बाख्रा के के भन्यो रे हामीलाई थाहा छैन हो, हामी भेडा पनि हो बाख्रा पनि हो। तिनीहरू पदमा बस्ने मान्छेहरू मान्छे भएछन् भने गरेर देखाउन् न त। रविलाई बाहिर निकालुन्, केपी र प्रचण्ड आएर रवि निर्दोष छ भनोस् त, हामी भोलि तिनीहरूलाई नि फुलमाला लगाएर बाटोमा उभ्याउने छौँ। किन थाहा छ? रवि निर्दोष छ भनेर बाहिर निकाल्यो। हामीले विगतका दिनहरू बिर्सिनुपर्छ। आज त त्यति भए नि सचेत गरेछ नि त, सचेत आएछ नि त नेतालाई भन्छौँ हामी, के हो कि होइन भन्नुहोस् त। हिजो अस्ति भोट लिन जाँदा प्रचण्ड धेरै राम्रो छ रे भनेर सुनेको नि हो, थाहा छैन आज आएर के भयो भन्ने कुरा। मैले त रवि दाईलाई न देखेको छु न बोलेको छु, मलाई केही पनि थाहा छैन। हरेक इन्टरभ्यू सुन्छु, हरेक चेलीहरू बेचिएका छन् भन्छन्, मुखमा मास्क लाएर भन्छन् रवि दाई मलाई उद्धार गर्नु पर्यो। भिडियो कल जान्छ रवि दाईकोमा, किन गयो रवि दाईकोमा त्यो चेलीको भिडियो कल? कि आशा थियो त्यो चेलीलाई मलाई रवि दाईले उद्धार गर्नुहुन्छ भनेर। संसदमा बसेर संसदका व्यक्तिहरूले रविको बारेमा केही बोल्न खोज्दाखेरि केपी जङ्गिए भन्ने मिडियामा आएको छ, किन आयो त नि? त्यो संसदको मान्छेलाई किन केपीले सान्त्वना दिन सकेन? ल भन्नुहोस् तपाईँहरू आफै, चिन्ता छ तिनीहरूलाई? तिनीहरू त के भन्छन्, रवि दबियोस्, त्यसपछि ज्ञानेन्द्र शाही दबियोस्, त्यसपछि के अरे सारा जन्म दबियोस्, रमेश प्रसाई दबियोस्, कुलमान घिसिङ दबियोस्, अनि हामी हाँसी हाँसी 1.5 करोडको कारमा हिँड्छौँ, एसीमा हिँड्छौँ। जनता त जाबो जेसुकै गरोस्, मागेर खाओस् कि चोरेर खाओस्, हामीलाई मतलब छैन। कसैलाई अन्यायमा पार्यो भने लगेर जेलमा कोचिन्छ। एउटा विधवा आइमाईले रक्सी तारेको भरमा उसलाई जेल लगाइन्छ थाहा छ? मदिरा बेचेर उसले जीवन पारी भनेर उसले विकल्प जे जाने त्यही गर्ने हो कि होइन? के मदिरामा लगेर कोच्नु चाहिँ उनीहरूले न्याय गरेका हुन्? के देखाउन पर्यो नि त? एउटा विधवा आइमाईले, बेसहारा आइमाईले पनि केही गरेर खानु खोज्छ, तिमीहरू यो गरेर भनेर। हामी भेडा भयौँ, हामी बाख्रा भयौँ, के बुझ्यौँ र उनीहरूले गरेको काम? रविले गरेको काम त राम्रो थियो र पो पछ्यायौँ त, हो कि होइन भन्नुहोस् त? हेर्नुहोस्, यदि रवि दाई त्यहाँभित्र बस्नुभयो भने सबै जनता सोच्नुहोस्, साहुहरू सोच्नुहोस्, जहाँ यहाँ गाडी चलाएर साहुहरू हिँड्नु भएको छ, हस्पिटल चलाएर साहुहरू बस्नु भएको छ, कल कारखाना चलाएर साहुहरू बस्नु भएको छ, कुन युवाले रेमिटान्सबाट पैसा खर्चेर कमिसन खामला बनेर बस्नु भएको छ, तिनीहरू नि सडकमा उत्रिन जरुरत हुन्छ रवि दाईको लागि। किन थाहा छ? मैले त यहाँ के देखेको छु, चितवनमा कति हजार जनता फेरि रिक्वेस्ट गर्छु पुराकर्मीको परिवारलाई, हेर्नुहोस् हजुरहरू लोभ लालचमा लागेर उ गरेर रवि दाईलाई फसाउने कोसिस नगर्यो। यदि रवि दाई बाहिर आउनुभयो भने आफ्नो आत्मीय साथीको न्याय पक्कै खोज्नुहुन्छ होला, त्यो परिवारको खुसी पक्कै खोज्नुहुन्छ होला, सोध्नुहुन्छ होला बहिनी, त्यो बहिनीलाई आफ्नो बहिनी ठानेर आँखाभरिको आँसु पुस्दै भन्नुहुन्छ होला, म न्याय दिलाउँछु बहिनी, म निकाल्छु बहिनी, नआत्तियो भन्नुहुन्छ होला। धेरै विकल्पहरू छन्। सम्पत्तिले मान्छे कोही पनि ठुलो भएको हुन्न, विवेक चाहिन्छ मान्छेलाई, विवेक चाहिन्छ। विवेक जस्तो ठुलो केही पनि छैन। सम्पत्ति त आज हुन्छ भोलि हुँदैन, आफूले गर्ने क्रियाकलापहरूबाट पनि भर पर्ने कुरा हो।